सरासर गलत छ। कार्यकारी प्रमुखले त्यो तरिकाले बोल्नुहुन्न र जे बोल्नु भएको छ त्यसले चाहिँ हाम्रो देशको भौगोलिक अखण्डता, सार्वभौम सत्ता, हाम्रो देश भन्ने कुरा होइन, हाम्रो देशको तपाईँको चाहिँ नि सुरक्षामाथि पनि खतरा हुने खालको उहाँले बोल्नुभयो। र त्यो बोलिसकेपछि विभिन्न ठाउँहरूमा चाहिँ होइन, विभिन्न ठाउँहरूमा चाहिँ तपाईँको चाहिँ भारतीय सेनाहरू चाहिँ हात हतियार लिएर प्रवेश गरे, विभिन्न खालका योजनाहरू रोकिए भन्ने पनि मिडियामा आइराखेको छ। तपाईँहरू नै होला मिडियाकर्मी जसले चाहिँ त्यो सम्प्रेषण गरिराख्नु भएको छ त्यो समाचार। त्यसो भएको कारणले त्यो गलत छ। उहाँले त्यो आफ्नो भनाइलाई सच्याउँदै माफी माग्नुपर्छ भन्ने हाम्रो माग छ। माफी माग्नुपर्छ उहाँले माफी त माग्नु पऱ्यो नि त, माफी नै नमाग्ने भयो त फेरि यसो नि त, विश्वले त हेरिसक्यो।
त्यो त विश्वले हेरिसक्यो।
त्यही भएको कारणले गर्दाखेरि उहाँले बोलिहाल्नुभयो। अब त्यहीँ आएर रोस्टममै आएर फेरि उहाँले मैले यस्तोमा बोलेछु भनेर चाहिँ भन्नु पऱ्यो। त्यही भनेन भने त झन् साह्रो भएन नि। खै मलाई चाहिँ अब नियत, अब प्रधानमन्त्री जस्तो मान्छे कसरी चिप्लिनु भयो होला र चिप्लिनु पाइन्छ र भन्ने कुरा हो।
बोल्ने नै भन्ने होला कि चिप्लिनु भयो होला कि?
म त चिप्लिनु पाउँदिनँ यहाँ भने। अर्को कुरा म अचम्म लाग्छ, तालिकामा हाम्रो बैठक थिएन क्या, 17 गते थिएन, त्यसले गर्दा म चाहिँ घर गएको। बिदा पनि भन्छ क्या हो, आइतबार त होइन, बिदाको दिन राख्नु भएछ, उहाँ बोल्नु भएछ। सायद हाम्रो रविजी 18 गते भारत जाँदै गर्ने कारणले गर्दा पनि त्यस्तो आकस्मिक बैठक बोलाउनु पर्यो कि है, त्यो पनि हुनसक्छ। विभिन्न कुराहरू छ, थुप्रै थुप्रै ठाउँमा मिचिएको रहेछ होइन।
भनेपछि हर्क साम्पाङलाई नै
मैले प्रधानमन्त्री भएर थाहा पाएँ, थुप्रै ठाउँमा नेपालले पनि भारतको के अरे भूमि मिचेको छ भन्नुभयो नि त उहाँले, त्यो गलत भयो क्या।
त्यो सदनमा आएर
कहाँनिर चाहिँ मिचेको हो त, कहिले मिचेको हो होइन, कति सेना अथवा सशस्त्र अथवा कुन तरिकाबाट चाहिँ त्यहाँनिर परिचालन भएर नेपालले भारतको भूमि मिचेको हो त भनेर भनिदिनु पर्यो नि त उहाँले होइन।
चाहिँ यहाँहरूको विरोध चाहिँ।
माफी माग्नुपर्छ, एटलिस्ट त्यो माग्नुपर्छ, त्यस पछाडि मात्रै हामी बजेटमा जान्छौँ होइन। अरू तपाईँको चाहिँ नि सदनका कारबाहीहरू अगाडि बढ्नेछन्, होइन भने त्योभन्दा ठुलो विषय, त्यो बजेटको विषय के को विषय हुन सक्दैन। त्यस्तो त म भन्दिनँ, मसँग किन डराउनु पर्यो र, म अब एउटा सानो मान्छे। प्रश्न त मेरो रहन्छ प्रश्न हो, त्यो कुरा देखियो क्या, हो त्यही कुरा देखियो, भारतलाई रिझाउनलाई गरेको हो कि भन्ने खालको चाहिँ नि त्यो पनि देखियो होइन। र धेरै शङ्का गर्ने ठाउँहरू आयो। प्रधानमन्त्री जस्तो मान्छेले जे पाए त्यही बोल्ने त कुरो हुँदैन होला होइन। त्यो हो कि मैले जे पाए त्यही बोलेछु होइन, बहकेर बोलेछु भनेर जे हो त्यो भन्नु पर्यो, एकचोटि भन्नु पर्यो कि त यहाँनिर मिच्या छ भनेर ल्याउनु पर्यो उहाँले। त्यो चाहिँ गर्नु हुँदैन भन्छु म चाहिँ। किनभने यस्तो छ, हामी आवाजले तपाईँको विरोध गर्ने कि तर्कले विरोध गर्ने भन्ने कुरा पनि हुन्छ। हामी चाहिँ तार्किक बन्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ कि हल्ला भन्दा पनि सल्लाह गर्नुपर्ने हो। तर यो सबै कुरा चाहिँ अब गल्ती हाम्रो प्रधानमन्त्रीज्यूबाट नै भएको छ, सुरुवात त्यहाँबाट भएको कारणले यी सारा कुरा चाहिँ त्यहाँबाट निस्किएको छ कि होइन। उहाँले सच्याउनु पऱ्यो नि त, त्यो पदमा बसेको मान्छेले गल्ती गर्नु मिल्छ र?
नभए
सरकारलाई सुन्नु न, सरकारलाई चाहिँ गल्ती गर्ने छुट हुँदैन, अरू सबैलाई गल्ती गर्ने छुट हुन्छ, सिक्ने छुट हुन्छ।
भने
होइन, गल्ती गर्ने छुट अरू सबैलाई हुन्छ, सिक्ने गल्तीबाट सिक्ने छुट हुन्छ, तर सरकारलाई चाहिँ हुँदैन क्या। किनभने त्यही भएर त ऊ सरकार हो त। सरकारले गल्ती गर्यो भने त बिग्रेन कुरा हो।
अब पनि स्थगित भइरहेको छ।
यो त महिनौ जान सक्छ, 6 महिना 1 वर्ष जान सक्छ। किनभने देशभन्दा ठुलो, देशको भूगोल र देशको सार्वभौम सत्ताभन्दा ठुलो हुन्छ कुनै एउटा विधेयक, एउटा कार्यविधि पास गर्ने कुरा। उठाउनुपर्छ। उहाँ पत्रकार हुँदा त बडो उठाउनुहुन्थ्यो, अब यहाँ चाहिँ आइसकेपछि फेरि म त यता आएँ, उठाउनु पाउँदिनँ, उठाउनु मिल्दैन भन्नु हुँदैन, उहाँले उठाउनुपर्छ। एउटा गीत मैले बनाएको थिएँ त्यही भएर
हस् हस् हस्
त्यो गीत गाइदिनु नि त यहाँ।
है, त गाउँदिनँ म, त्यो त्यहीँ सुन्नु।
हस्।
फेसबुकै हो, सदन सदनै हो। उहाँले माफी माग्नुपर्छ सुरुमा, त्यसपछि अरू कुराहरू आउँछ। ल हस्, धन्यवाद।